लुट र झुट बाहेक केही पनि नगर्ने, ठुल्ठुला सपनाहरू देखाइदिने, पैसा जम्मा गर्ने, जनतालाई रुवाउने, देशमा एउटा हस्पिटल नबनाउने, एउटा राजमार्ग नबनाउने, मेलाम्ची खानेपानी ल्याउनको लागि 35 वर्ष लाग्ने, हुलाकी राजमार्ग 48 वर्षमा नबन्ने, हैन? कृषिको लागि एउटा मलको खाद्य कारखाना नबनाउने, मल खाद नबनाउने, भएका उद्योग धन्दाहरूलाई चाहिँ डिस्ट्रोय गर्ने, भएका नदीनालाहरूलाई बेचिदिने। साथीहरू, अनि यिनीहरूले के भन्दैछन्? हाँसो लाग्दैन तपाईँहरूलाई? साथीहरू, हजुरहरूलाई हाँसो लाग्छ लाग्दैन साथीहरू? सबै भए जतिको चेलीबेटीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ नछोड्ने, चेलीबेटीहरूलाई पनि बेच्ने। तपाईँको खोल्नु परेको छ देशमा उद्योग धन्दा कल कारखानाहरू, खोलेको छ यहाँ मेन पावरका कारखानाहरू। तपाईँको चाहिँ 1500 भन्दा बढी मेन पावर कारखानाहरू रहेछन्, मान्छे बेच्ने, कुवेतमा बेच्ने, तपाईँको दुबईमा बेच्ने दाजुभाइ दिदीबहिनीहरूलाई। अनि यिनीहरूले के भनिरहेछन्? अब यिनीहरू युक्रेन बनाउँछन्, अब यिनीहरूले चाहिँ बर्बाद बनाउँछन्। अब यिनीहरूले चाहिँ बुझिसके कि हाम्रो दाना पानी सकिएछ, अब हामी जेल जानुपर्छ। लुटेर लिएर हिजो चप्पल पड्काउँदै आएका फुटपातेहरू, तपाईँको चप्पल पड्काउँदै आएका यी मान्छेहरू, अब यिनीहरूको त सम्पत्तिको त स्रोतको त खोजबिन हुनेछ, होइन? कहाँबाट लिएर आइस यो पैसाले, कहाँबाट घडेरी किनिस्, कहाँबाट घर बनाइस्, कहाँबाट गाडी चढ्छस्, एक एक पाइ पाइको हिसाब हुनेवाला छ यहाँ त। अनि यिनीहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ भ्रमित बनाउन के भनिरहेका छन् भने युक्रेन बनाइदिन्छन्। यिनीहरू त विदेशी एजेन्टहरू हुन्, विदेशी दलालहरू हुन्। साथीहरू, दलाल को छ त हामीले बुझिरहेका छौँ, होइन? दूतावासमा गएर भोजन कसले गर्छ हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, एकदम बुझ्नुपर्ने कुराहरू भइरहेको छ, एकदम बुझ्नुपर्ने कुराहरू भइरहेको छ, होइन? हामीसित यिनीहरू डराएका छन्, अत्तालिएका छन्। किनभने त हामी त प्रेमको कुराहरू गर्ने मान्छे, हामी त हजुर जहाँ जन्मे पनि, म जहाँ जन्मे पनि तपाईँभित्रको परमात्मा र मेरो भित्रको परमात्मा एउटै हो भन्ने मान्छे, होइन? त्यस कारणले गर्दाखेरि हामी नारीहरूलाई सम्मान गर्छौँ, दाजुभाइहरूलाई रेस्पेक्ट गर्छौँ, बुवा आमाहरूलाई चाहिँ रेस्पेक्ट गर्छौँ। हामी पनि बुढो भइन्छ। मैले त लौरो तिखारेर राखेको छु साथीहरू, बुढेसकालको लौरो, होइन? त्यस कारणले गर्दाखेरि साथीहरू, कुरा के छ भन्दाखेरि हामी जहिले पनि सत्यको यात्रामा हिँड्नुपर्छ, प्रेमको यात्रामा हिँड्नुपर्छ, इमान्दारिताको यात्रामा हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब कुरा के हो भन्दाखेरि अब देशमा मत परिवर्तन हुने भयो। हामीले चाहिँ तपाईँका लुटेका, चोरेका, ठगेका, अपराध गरेका, होइन? तपाईँहरू चकित पर्नुहुन्छ साथीहरू, यिनीहरूका अपराध त ओहो, यिनीहरूलाई त एउटै मान्छेलाई चाहिँ 100वटा भन्दा बढी अपराध लाग्नेवाला छ। हाम्रो सभापतिले भन्नुभयो जनकपुरमा गएर, साथीहरू, हाम्रो सभापतिले जनकपुरमा गएर के भन्नुभयो भन्नुहुन्छ भन्दाखेरि, हामी तिमीहरूलाई प्रतिशोध साधेर मलाई जसरी कारवाही गर्दैनौँ, तिमीहरूको अन्तिम इच्छा के छ भनेर तिमीहरूको बेड बिस्तारामा गएर तिमीहरूलाई राति राति निकाल्दैनौँ, थुत्दैनौँ हामी, हामीसित नडराऊ तिमीहरू। तर हामी 35 वर्षसम्म तिमीहरूले लुटेका, गिरिबन्धुहरूमा लुटेका छौ तिमीहरूले, हगि? तिमीहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ वाइट बडी काण्डमा लुटेका छौ तिमीहरूले, तिमीहरूले पोखरा विमानस्थलमा लुटेका छौ तिमीहरूले, तिमीहरूले चाहिँ तपाईँको चाहिँ होइन शरणार्थी बनाएर लुटेका छौ, बेचेर मान्छे बेचेर लुटिरहेका छौ, धन्दा चलाएर लुटेका छौ, सुन तस्कर गरेर लुटिरहेका छौ। तिमीहरूका चाहिँ पाइ पाइको हिसाब हुन्छ, तिमीहरूका महलहरू कसरी भए, तिमीहरू 5 करोडका गाडी कसरी चढ्छौ, होइन? व्यापार छैन, व्यवसाय छैन, उद्यम छैन, रोजगार छैन। हामी खोज्नेछौँ र यदि तिमीहरू चाहिँ दोषी ठहरिएमा हाम्रो उच्चस्तरीय छानबिन आयोगले तिमीहरूलाई चाहिँ जाग्नेछ भन्नुभएको छ हाम्रो सभापतिले, समादरणीय सज्जन वृन्दहरू। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्नेछ भन्दाखेरि यिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुन्छ नै हुन्छ, गर्नै पर्छ, त्यसको लागि भोट हाल्नुपर्नेछ। अहिले हामी चाहिँ एउटा ठुलो मैदानमा रविलाई गाली नगरी त तिमीहरूको खाएको पच्दैन भाइहरू, होइन? तिमीहरूको त अन्तिम भोज हुँदैछ, 40 दिन बाँकी छ, मजाले रक्सी खाऊ, लुटपुटिय जाँड खाऊ, होइन? छोराछोरीहरूलाई कस्तो चाहिँ शिक्षा दिएका छौ होला, कस्तो चरित्र दिएका छौ होला, होइन? बिचरा तिम्रा छोराछोरीहरूको चिन्ता लागेर आउँछ। तिमीहरूको त सकियौ, तिमीहरूको त मानसिक रूपमा पनि तिमीहरू चाहिँ त विक्षिप्त भएर हिँडेका छौ, होइन? काम गर्न नपर्ने, सिनको भाषण नपर्ने, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरेर तिमीहरूका चाहिँ मालिकहरूले तिमीहरूलाई खुवाइरहेका छन्, तिम्रा स्वास्नी छोरछोरीहरू तिमीहरूले पालेका छौ। तर कुरा के छ भन्दाखेरि तिमीलाई पनि साधुवाद छ भाइ, होइन? नाम चाहिँ त राष्ट्र खम्बा भनेर राखेका छौ।
तिमीलाई साधुवाद छ। कम्तीमा यो देश रवि र बालेनहरूले बनायो भने तिम्रो छोराछोरीहरूको पनि यो देशमा पढ्नेछन्, शिक्षा दीक्षा आर्जन गर्नेछन्, यो देश राम्रो हुनेछ, तिम्रो बुढेसकाल पनि राम्रो हुनेछ। हामी कसैलाई प्रतिशोध साध्दैनौँ। यो देशमा समस्त दाजुभाइ तथा दिदीबहिनीहरूको जय जय हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। हाम्रो देशकामा उद्योग धन्दाहरू खुल्नेछन्। हामी चाहिँ लगानी मैत्री वातावरणको लागि अगाडि बढ्नेछौँ र यो देशको चाहिँ तपाईँको अर्ग्यानिक तरकारीहरू, फलफुलहरू हामी चाहिँ साउदी, कतार, मलेसिया, के अरे तपाईँको चाहिँ हामी रेगिस्तानका देशहरूमा पठाउनेछौँ, संसारमा पठाउनेछौँ। समाधान धेरै ठुलो कुरा गर्नुपर्ने छैन, राकेट चेन्जको कुराहरू केही पनि छैन। यहाँ चाहिँ पानी जहाज र सिपको कुराहरू हामी गर्दैनौँ। हामी मात्र के गर्छौँ भने लगानी मैत्री वातावरण बनाउने र तपाईँको चाहिँ निर्यातलाई कम गर्ने, आयातलाई कम गर्ने, निर्यातलाई बढीभन्दा बढी बढाउने र चाहिँ भन्सारका चुहावटहरूलाई चाहिँ निस्तेज बनाउने र एउटा सुन्दर देश निर्माण गर्ने यात्रामा छौँ। र त्यस कारणले गर्दाखेरि यो चुनाव चुनाव मात्रै होइन, यो चुनाव भनेको देश बदल्ने यात्रा हो साथीहरू। र अहिले तपाईँले पठाएको चाहिँ उम्मेदवारले माथि टाउका गनिन्छन्, कुन पार्टीले कति चाहिँ सिट लिएर आयो, सरकार कस्तो बनाउने, नीति कार्यक्रमहरू के तयार गर्ने। यदि हामीले चाहिँ अत्याधिक बहुमत दिएर अहिले चाहिँ यो प्रतिनिधि सभाको चाहिँ उम्मेदवारहरूलाई हामीले चाहिँ जिताएर विजय गरेर पठायौँ, हाम्रो दुई तिहाई बहुमत आयो, 181 सिट हामीले ल्याउन सफल भयो भने यो देशमा हामीले संविधान पनि परिवर्तन गर्नेछौँ र हाम्रा नीति कार्यक्रमहरू हुनेछन्। यो देशको चाहिँ शिक्षाको नीति कस्तो हुनुपर्छ, स्वास्थ्यको नीति कस्तो हुनुपर्छ, रोजगार कसरी सिर्जना गर्नुपर्छ, औद्योगिक क्षेत्र कहाँ बनाउने, बस्ती विस्तार कहाँ गर्ने अघि, अनि त्यसपछि चाहिँ भन्सारलाई कसरी नियमन गर्ने, होइन, भ्रष्टहरूलाई कसरी तह लाउने, तपाईँको सिन्डिकेट बनाएर राखिएका चाहिँ तपाईँको विश्वविद्यालयहरू, तपाईँका चाहिँ सामुदायिक विद्यालयहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ तारण गर्ने, होइन, त्यस्तो त्यस्तो धेरै कुराहरू गर्नुपर्ने छ। सबतिर बस्दछ। तपाईँलाई मैले एउटा कुरा भन्न चाहेँ, हेर्नुहोस् है, यहाँका चाहिँ तपाईँको चाहिँ यो चाहिँ काङ्ग्रेस, एमाले र माओवादी सरकारमा बसेर यिनका चाहिँ तपाईँको चाहिँ व्यवसायीहरू, होइन, यिनका चाहिँ ट्राभल एजेन्सीहरू, होइन, तपाईँको हेलिकप्टर चाहिँ को चाहिँ कम्पनी खोल्ने मान्छेले के गरेका रहेछन् भन्दा हुन्छ भने पर्यटनहरू जुन चाहिँ घुम्न जानुहुन्छ नि, ती पर्यटनहरूलाई तपाईँको बिरामी बनाउने, हेरेसमेन्ट गर्ने, डिप्रेसनमा लाने, होइन, अनि त्यसपछि चाहिँ दुःख दिने, डरलाग्दो बनाउने, अनि त्यसपछि मनलाई कमजोर बनाइसकेपछि अनि त्यसपछि हजुरको चाहिँ केही लाएन भने त्यो डायरिया हुने औषधि दिने साथीहरू। हेर्नुहोस् है, ओ बाबा ठाकुरे साथीहरू, बुझि नसक्नु छ हजुरको त। यस्ता दलालहरू, माफियाहरूले चाहिँ हजुरको चाहिँ यतिसम्म लुटेका रहेछन्। लुट्न चाहिँ छोरीलाई पनि छोडेनन्, चेलीलाई पनि छोडेनन्, देशलाई पनि छोडेनन्, व्यवसायलाई छोडेनन्, तपाईँको सेयर मार्केट ध्वस्त बनाइरहेका छन्। गर्दा गर्दा हजुरको चाहिँ त विदेशी साथीहरूलाई पनि यस्तो बदनियत तरिकाले चाहिँ लुटेका रहेछन् साथीहरू। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, हजुरहरूले कान खोलेर सुन्नुहोला यो कुरा। तपाईँहरूले गाउँ समाज मैदान मैदानमा बोकेर जानुपर्छ साथीहरू। देश त्यसै तन्नम भएको छैन, हामीलाई त्यसै भिखारी बनाइएको छैन साथीहरू, हामीलाई लुटिएको छ, हामीलाई चाहिँ मार्न मात्रै बाँकी छ साथीहरू। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हजुरहरूको सबैको जय जय होस् भन्न चाहन्छु। अनि के गर्दा रहेछन् भने साथीहरू, बिरामी बनाउनको लागि ट्याब्लेट खान दिँदो रहेछन्। त्यो खानेकुरामा पानीमा चाहिँ त्यो घोलेर दिएपछि त तपाईँको त त्यो चिसोमा, होइन, माथि गएको चाहिँ मान्छेहरू, घुम्न गएको मान्छे, ट्रेकिङमा गएको मान्छेहरू, हिमालमा गएको मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के गर्दो रहेछ भन्दाखेरि बिरामी बनाइदिने। बिरामी बनाइदिएर उसलाई हेरेसमेन्ट गरेर उसलाई चाहिँ बोल्नै नसक्ने बनाउने, म्यानुपुलेसन गर्ने। अनि के गर्दो रहेछ भन्नुहुन्छ भन्दाखेरि हेलिकप्टर चार्टर गर्ने साथीहरू। हेलिकप्टर चार्टर गरिसकेपछि त अत्याधिक चर्को महँगो मूल्य, अब जति भने नि भयो, नत्र त मर्छस् भन्ने। अनि त्यसपछि यिनीहरूका सेटिङ भएका हस्पिटलमा लिएर जाँदा रहेछन् साथीहरू। यिनीहरूले हस्पिटलमा सेटिङ गरेर रहेछन्, ती हस्पिटलको नै पनि नामहरू आइरहेछ। त्यो हस्पिटलमा लाने, आइसियुमा राख्ने, त्यहाँ पनि लुट्या छ। चार्टर गरेको चाहिँ हेलिकप्टरमा लुटिया छ। हजुरको एउटै मान्छेबाट 20 लाख खाँदा रहेछन् साथीहरू, 15-20 लाखको धक्का, इन्सुरेन्सको क्लेम पनि खाने। ए मेरा बाबा, यहाँभित्रको चाहिँ लीला रहेछ साथीहरू, लीला कठै साथीहरू, क्या लुटिएका छौँ नि साथीहरू, क्या लुटिएका छौँ। अनि पर्यटन आउँछ हाम्रो देशमा, अनि पर्यटनहरू आएर यो देशको चाहिँ हामीले चाहिँ डलर कमाउन सक्छौँ, हाम्रो आर्थिक उन्नति र प्रगति हुन्छ साथीहरू? यो हुँदैन साथीहरू। यसरी लुटेको छ। तपाईँहरू रुनुहुन्छ, हजुरहरूका आँसु आउँछन्। हेर्नुहोस् त, हाम्रा पर्यटकहरूलाई चाहिँ यिनीहरूले कतिसम्म लुटेका साथीहरू।
किसानलाई किसानमा लुटेको छ, कागज बनाएर, कागजको खोस्टो बनाएर किसानका चाहिँ उपलब्धिहरू सबै आफैले निलेका छन् यिनकै भरौटे कार्यकर्ताहरूले। कठै जिन्दगी तहस नहस बनाएका रहेछन् साथीहरू। हामीलाई त कहीँको पनि बाँकी राखेनन्, कायर पापी नेपालीहरू बनाइरहेका छन् साथीहरू। खबरदार साथीहरू, अब जागृत हुनुपर्ने बेला आइरहेको छ। तपाईँहरूका आँसु आउँछन्, तपाईँहरू रुनुहुन्छ साथीहरू। हाम्रा पर्यटकहरूलाई, हजारौँ पर्यटकहरूलाई, त्यो त देखिएका चिजहरू मात्रै हो, त्यहाँभित्रका अरू तत्त्वहरूले के के गरिरहेका छन् भन्ने कुरा त आउनै बाँकी छ। त्यसको चिरफार हुँदैछ, अपरेसन हुँदैछ। तपाईँको चाहिँ ती ठुल्ठुला हस्पिटल खोल्ने मान्छेहरू पनि त्यसमा लागेका रहेछन् साथीहरू, सब लुट धन्दामा। ओ my God, जब राज्य निकममा हुन्छ साथीहरू, हेर्नुहोस् त, बल्ल अहिले चाहिँ तपाईँको चाहिँ यो जेनजी आन्दोलनले बनाएको सरकारले खोजिरहेछ कि हजुरहरू, खोजिरहेछ कि कहाँ कहाँ के के भइरहेछ भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै जाँदाखेरि त साथीहरू हामीलाई त घरको न घाटको बनाइसकेका रहेछन्, देश मात्रै बेच्न बाँकी भएको रहेछ साथीहरू। अब गल्ती गर्नु हुँदैन, अब जागृत हुनुपर्छ, अब गल्ती गर्नु हुँदैन। यिनीहरूले चाहिँ बाँडी चुडी मिलेर खाइरहेका छन् साथीहरू, तन्नम बनाइरहेका छन् र यो हामीलाई चाहिँ स्वीकार्य छैन। त्यस कारणले गर्दाखेरि यसपालि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी बाघ उम्मेदवारहरू, तपाईँले भेटे पनि नभेटे पनि, चिने पनि नचिने पनि, यी सब मान्छेहरू होनहार छन्। हामीले मेचीदेखि महाकालीसम्मका उम्मेदवारहरूलाई हेरिरहेका छौँ। हेमराज थापाहरू मैदानमा छन् साथीहरू, सरिनजी जस्ता चाहिँ महिलाहरू चाहिँ, रन्जु दर्शनाहरू जस्ता महिलाहरू चाहिँ तपाईँको चाहिँ मैदानमा छन्, ज्वाला सङ्ग्रौलाहरू मैदानमा छन्, पोखराका उत्तम पौडेलहरू मैदानमा छन्, गणेश पौडेलहरू चाहिँ तपाईँको पैतालाका साहित्यकार लेखकहरू मैदानमा छन् साथीहरू, होइन? तपाईँको चाहिँ हाम्रो चाहिँ के छ, हाम्रो मधेसमा चाहिँ गगन थापासित लड्ने हेर्नुहोस् त, चानेचुने व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ संसदलाई कसरी खबरदारी गर्नुभयो, कसरी चेतावनी गर्नुभएको छ यहाँहरूले देख्नुभएको छ। समादरणीय सज्जन वृन्दहरू, रवि लामिछाने जस्ता व्यक्तित्वहरू, बालेन्द्र शाह जस्तो प्रधानमन्त्री पाउँदैछौँ, को छैन साथीहरू? सब हिम्मतिला क्षमतावान व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार उठाइरहेको छ साथीहरू। मात्र हामीले 5 वर्षको लागि हिँडेछौँ। हिजोको हाम्रो घर दैलोमा भन्नुभयो हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले, आमाहरूले व्यक्त गर्नुभयो, बोल्नुभयो त्यहाँ साथीहरू, यदि तिमीहरूले अहिले पनि हामीलाई धोका दियौ भने, यदि अहिले पनि तिमीहरूलाई हामीलाई भ्रष्टाचार गरेर चाहिँ हामीलाई घर न घाटको बनायो भने, यदि तिमीहरूले पनि हामीलाई चाहिँ दुःख दियौ भने तिमीहरूलाई जुत्ताको माला लगाइदिन्छु भनेका छन् र हामीले सरस स्वीकार गरेर आएका छौँ। हामीले भनेका छौँ तपाईँहरूले दिएको दण्ड हामीलाई स्वीकार हुनेछ। हजुरहरूलाई धोका दिए जसरी हामीलाई पनि धोका दिएकै हो। हामीले पनि हिजो तिनै पार्टीहरूलाई मतदान गरेका हौँ। तिनीहरूले हामीलाई ढाँट्दा ढाँट्दा झुक्क्याउँदा झुक्क्याउँदा हामी यो अवस्थामा आइसकेका छौँ। त्यस कारणले गर्दा हामी आफै अब चुनाव लडेर देश बनाउने यात्रामा छौँ भनेर कलाकार आएको छ, डाक्टर आएको छ, इन्जिनियर आएको छ, कृषक आएको छ, वकिल आएको छ, पत्रकार आएको छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो देश बनाउने यात्रामा छौँ। हाम्रा उम्मेदवारहरू क्षमतावान छन्, शक्तिशाली छन्। हाम्रा उम्मेदवारले भ्रष्टाचार गर्नु पर्दैन दाल भात खानको लागि साथीहरू, स्वास्नी छोरछोरी पाल्नको लागि कसैलाई रुवाउनु पर्दैन साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू 101 होनहार व्यक्तिहरू छन्। तपाईँहरूले अनुहार हेर्नुहोला, हिजो तपाईँलाई भोट माग्न आउने मान्छेहरूका अनुहार हेर्नुहोला, ती कुचिएका चाहिँ त सिल्भरका थाल जस्ता कुचिएका अनुहार लिएर आउनेछन्। ती फर्केर आएनन्, हामीलाई आश्वासन दिए, झुटा आश्वासन दिए, कसरी आउन सक्छन् साथीहरू? 76 जना बच्चाहरूको रगत हालै छ साथीहरू, होइन? भ्रष्टाचार गरेर चाहिँ यिनीहरूका घरमा अस्ति भर्खरै दनदनी आगो बलेको थियो साथीहरू, पैसामा डलरमा आगो बलेको छ साथीहरू। आज हामीले भोक भोकै बस्नु परेको छ। आज हाम्रा छोराछोरीहरू चाहिँ तपाईँको चाहिँ हाम्रो उपसभामुख ज्यू अहिले चाहिँ तपाईँको पूर्व क्षेत्रबाट उठ्नुभएको छ, तपाईँहरूले देखिरहनु भएको छ। बच्चाहरूको आमा हुनुहुन्छ, उहाँ चाहिँ झुप्पडपट्टिमा बस्नुहुन्छ। उहाँले चाहिँ आश्रम खोल्नु भएको छ, आश्रमको जग्गाहरू खोल्नु भएको छ, सादा जीवन उच्च विचारका साथ हिँड्नुहुन्छ। यस्ता यस्ता हाम्रो चाहिँ उपसभामुखजी के अरे राणा मगर सिस्टर जस्तो व्यक्तित्वहरूलाई हामीले चाहिँ यसपालि चुनावी मैदानमा होमेका छौँ साथीहरू। कास्की क्षेत्र नम्बर 3 बाट बिन्दा गुरुङ जस्ता चाहिँ चेलीहरू मैदानमा छन् साथीहरू। बिन्दा गुरुङलाई यहाँहरूले चिन्नुहुन्छ होला, समाजसेवी महिला हुनुहुन्छ। 75 जना भन्दा बढी चाहिँ दुखी गरिब बालबालिकाहरूलाई पढाउनु भएको छ साथीहरू। 101 होनहार हुनुहुन्छ अनि गर्वले छाती फुल्छ। यस्ता उम्मेदवारहरूको छेउमा बसेर पो फोटो खिचाउनु साथीहरू, ती लफुङ्गा, ती भ्रष्ट, ती पतित, ती चप्पल छापेहरू जसले देशलाई पटक पटक लुटेका छन्, खाएका छन् तपाईँको चाहिँ होइन, त्यस्ता मान्छेहरूको छेउमा बस्न पनि गन्दगी छ साथीहरू, घिन लाएर आउँछ। त्यस कारणले गर्दा यसपालि अब हामी झुक्किनु हुँदैन। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू उच्च विचार र मनोबल लिएर जानुहोला।
हजुरको क्षेत्रमा आएको चाहिँ तपाईँको उम्मेदवार तपाईँले नचिनेको हुन सक्नुहुन्छ। कोही घन्टी बाहक उम्मेदवार छ भने त्यो बालेन शाह हो भनेर चिनिदिनु होला, त्यो रवि लामिछाने हो भनेर चिनिदिनु होला, त्यो सोभिता गौतम हो भनेर चिनिदिनु होला, त्यो रन्जु दर्शना हो, त्यो पुकार बम हो भनेर सम्झिदिनु होला। तपाईँलाई थाहा छ पुकार बमहरू यस चुनावी रणनीतिमा आएका छन्। अजय श्रेष्ठहरू आइरहेका छन् साथीहरू, अजय श्रेष्ठहरू आइरहेका छन्, डाक्टरहरू आइरहेका छन् साथीहरू। म कतिको नाम लिएर सक्छु? तपाईँको घर छेउमा तपाईँका चाहिँ राम्रा राम्रा मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर मैदानमा आइरहेका छन्। के अब पनि हाम्रा बाबु नानीका छातीमा टाउकोमा गोली ठोक्नेहरूलाई चाहिँ मतदान गर्ने हो साथीहरू? कुनैले मान्छेले झुक्क्याउन सक्छ, यो मान्छे त राम्रो हो भन्ने तपाईँ भ्रममा पर्न सक्छ। ती मान्छेहरूले चुन्ने तिनै हुन् मन्त्रीहरू, तिनै हुन् प्रधानमन्त्रीहरू हुन्। त्यस कारणले गर्दा यसपालिको चुनावमा हजुरहरू नझुक्किनु होला। हजुरहरू कुनै पनि हालतमा झुक्किनु हुँदैन। समादरणीय सज्जन वृन्दहरू, हजुर हामीले धेरै भोगिसकेका छौँ हैन। आज हामीले विषादीको चाहिँ सेवन गर्दा गर्दै हामीलाई क्यान्सरले समातेको छ, हाम्रा किडनीहरू फेलियर भएका छन्, हाम्रो श्वास प्रश्वासको चाहिँ समस्या आएको छ। आज काठमाडौँमा 10 जना मध्येमा 3 जनालाई किडनीको समस्या देखिएको छ। यो कसले बनायो? तपाईँले देखिसक्नु भएको छ। जब बालेन्द्र शाहले काठमाडौँमा चाहिँ राजीनामा दिनुभयो, बालेन्द्र शाहजी हाम्रो भावी प्रधानमन्त्रीज्यूले जब मेयरबाट चाहिँ काठमाडौँमा राजीनामा दिनुभयो, काठमाडौँमा हाम्रा नागरिकहरूलाई बस्न राखेका कुर्चीहरूलाई चाहिँ त्यहाँबाट तोडिएको छ, झिकिएको छ, त्यसलाई लगेर गोदाममा थन्क्याइएको छ साथीहरू। फुटपाथमा मान्छेहरू चाहिँ मकै पोल्न आइसकेका छन्, अस्तव्यस्त काठमाडौँ बनाउन थालिरहेका छन्। त्यस कारणले गर्दाखेरि साथीहरू, यो देश बनाउने र यो देश बिगार्नेहरू पहिचान गर्नुपर्ने भइरहेको छ। यिनीहरू डराएका छन् साथीहरू, यिनीहरू अत्तालिएका छन्, यिनीहरूलाई पाप लागेको छ। देशलाई खरानी बनाएको, जनतालाई दुःख दिएको, जनताहरू बेचेको पाप लागेको छ साथीहरू। त्यो पापको प्रायश्चित यिनीहरूले चैतबाट भोग्नेछन्। समादरणीय सज्जन वृन्दहरू, यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तर त्यसको लागि त मतदान त गर्नु पर्यो प्रियजनहरू। हजुर हामीले चाहिँ फेसबुकमा लेखेर हुँदैन, हजुर हामीले चाहिँ टिकटकमा आएर चाहिँ लाइभ बसेर पनि केही हुनेवाला छैन। समादरणीय सज्जन वृन्दहरू, हजुरहरूले चाहिँ हैन, हामीले चाहिँ यिनीहरूलाई चाहिँ के अरे चाहिँ अन्याय गर्यो, अत्याचार गर्यो भनेर बोलेर पनि केही हुनेवाला छैन। यसको लागि हामीले मतदान गर्नुपर्नेछ। त्यो दिन फागुन 21 गते हजुरहरू आफ्नो क्षेत्रमा जानुहुनेछ र आफ्नो क्षेत्रमा गएर हजुरले खुसीको साथ घन्टीमा मतदान गर्नुहुनेछ। त्यो दिन हामी भोकै बस्नेछौँ साथीहरू। शरीरलाई पनि हामीले रेस्ट दिनेछौँ, हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ चलायमान बनाउनु छ। त्यो दिन हाम्रो चाहिँ सबैभन्दा ठुलो चाड हो। त्यो दिन हाम्रो क्रिसमस हुनेछ, त्यो दिन हामी ह्याप्पी न्यु इयर हुनेछ, त्यो दिन हाम्रो चाहिँ दसैँ हुनेछ, तिहार हुनेछ साथीहरू। फागुन 21 गते नेपाली जनताहरूको नेपाली राजनीतिक आकाशको ऐतिहासिक दिन हुनेछ। जसरी पृथ्वीनारायण शाहले यो देशलाई चाहिँ एकीकरण गरेर बहादुर शाहले चाहिँ मेचीदेखि महाकालीसम्म फैलाउने एउटा चाहिँ शक्तिशाली चाहिँ एउटा कर्म गरेर देखाउनु भयो। अब देश निर्माणको गतिमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिसकेको छ। समादरणीय सज्जन वृन्दहरू, यहाँहरूलाई दसौँला जोडेर निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँ हामीले मत नबदलिकन हाम्रा उम्मेदवारहरूले जित्ने छैनन्, यी होनहार व्यक्तित्वहरूले जित्ने छैनन्, यी राम्रा मान्छेहरूले जित्ने छैनन् साथीहरू। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, यहाँहरू सबैको जय जय होस् भन्न चाहन्छु समादरणीय सज्जन वृन्दहरू। त्यस कारणले गर्दाखेरि अब हामीले गल्ती गर्नु हुँदैन साथीहरू। अब हामी जागृत भएका छौँ, अब हामीले सक्कली र नक्कली कुराहरू बुझ्न सक्ने भइसकेका छौँ। 90 लाख हाम्रा भाइ बहिनीहरू, दिदी बहिनीहरू किन परदेशिनु परेको छ, यो कुरा बुझ्न जरुरी छ साथीहरू। जब देशमा उद्योग धन्दाहरूलाई चाहिँ बन्द गरिन्छ, जब देशका उद्योग धन्दाहरूलाई बिक्री वितरण गरिन्छ, जब किसानहरूले मल र तपाईँको चाहिँ बिउ पाउँदैन, जब किसानहरूले चाहिँ आफ्नो बालीको चाहिँ तपाईँको चाहिँ मूल्य पाउँदैन, तब यो देशमा मान्छेहरू बस्दैनन्, कुनै पनि देशमा मान्छेहरू बस्दैनन्। जब त्यो देशमा चाहिँ शिक्षाको स्तरलाई खतम पारिन्छ, तब त्यो देशमा चाहिँ बच्चाहरू बस्दैनन् र पढ्नको लागि विदेशिन्छन्, रोजगारको लागि विदेशिन्छन्। आज हामीलाई चाहिँ देशमा बस्नै नसक्ने भएर हाम्रा छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ गधा बनाएर परदेशी भूमिमा पसिना बगाउन लाएर त्यहाँबाट तपाईँ हामीले चाहिँ डलर आर्जन गर्छौँ। त्यो पैसा डलरमा रूपान्तरण हुन्छ साथीहरू। अनि त्यसपछि निर्यात पनि गर्नु परेन, व्यापार पनि गर्नु परेन, उद्योग पनि खोल्न परेन, उद्यम पनि गर्नु परेन। तपाईँहरूको रगत पसिनाको त्यो डलर यिनीहरूले चाहिँ तपाईँको सञ्चित गरेर राखिरहेका छन्। यिनीहरूले तेल किन्न पर्यो भने त्यही डलर प्रयोग गर्छन् साथीहरू, सुन किन्न पर्यो भने त्यही डलर प्रयोग गर्छन्। यिनीहरूलाई हाई सञ्चय छ। जबसम्म देशका छोराछोरीहरू विदेशमा गएर हामीलाई गुलामी गर्न बाध्य बनाइन्छ, यिनीहरूलाई चाहिँ अनि त्यसपछि खतरा पनि हुँदैन।
युवाहरू चाहिँ विदेशमा गएपछि तातो रगत जल्दो रगत गएपछि डराउन पनि परेन। यहाँ त केटाकेटी र वृद्ध बुढाबुढीहरू मात्रै बस्ने हो साथीहरू। अनि त्यसपछि यिनीहरूलाई हाइसन्चो तपाईँको चाहिँ पार तापेको पा जस्तो भएर सत्तामा तर मारेर गाडी चढेर गफ लाएर हजुरको, अनि यिनीहरूले भन्दैछन् हामीलाई के भन्दैछन् भन्दा देश बेचुवा अरे हामी, एजेन्ट रे। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय नेतृत्वहरूलाई यिनीहरूले एजेन्ट भनिरहेका छन् साथीहरू। त्यस कारणले गर्दा यसको हिसाब किताब तपाईँहरूले यसपालि चुनावबाट मत परिवर्तन गरेर दिनुहुनेछ साथीहरू। म यसरी चिच्चाइरहेको।